कैले लायो मै बाडुली क्याइ आगो भुरानो, सोराइ लागि सोराडकी मेरो मन झुरानो। केइ गरी मान्नै नमान्नो बैरागी यो मन, सोराड सतसुख छ कि याँ त बेहाल छन्। एक खुटको बाडुली लाइदे मेरो मया भया, पोख्दछु मनकी सोराइ कै आउँछे कि दया। पवित्र देउतालकी भूमि गन्बेश्वरको बास, आज भया पराया देश मन हुनो उदास। तल बग्दी महाकाली माथि गन्बेश्वर, सातै जनम ताइँ जनम हौ बिन्ती परमेश्वर। काठमाडौँ जो उपत्यका जन्मभूमि रोडी, क्याइ आया हौँ परदेश तसी भूमि छोडी। बीचमा बग्दो कलकल खोलाको कहर, वारी गाउँ पारी गाउँ अत्तिकी रहड। बीचमा भगवती माता गाउँकी रक्षाकीलाई, अझै सुन्दर सडकले पुरै रोडी मिलाई। तल्ली सोराडैका कुरा कभै नसकिना, नगरौँको पानी भया कति पिना पिना। पञ्चेश्वर गाउँपालिका सोराडकी धरती, जन्मभूमि स्वर्ग हुन्छे सयानाकी अर्ती। पञ्चेश्वर महाकाली सरमाली कुलाउँ, मेलौली भगवती माता हिट घुमन जाउँ। शिवनाथ ग्वाल्लेक वन तिताबैकी ताल, क्या निक्का रमणीय ठाउँ सुर्नायाको छाल। सलेनाकी दुत्यानिकी भट्टाडकी गोरा, जन्मभूमि छाड्डोइ हो कि भवानीका होरा। कति निकी दैजाँत हुन्छे धुरा शिवनाथ, पोर साल म लगै गैथ्या साथी संगी साथ। शिवनाथ धुराकी जाँत खलिगाडकी धुनी, पञ्चेश्वरकी गंगनान खुबै निकी हुनी। यैँ छन् धार्मिक ठाउँ यैँ खोला रे नाला, रमणीय पर्यटकीय क्या नाइ मन डोला। यैँ जन्म्याका कलाकार गलाका धनी छन्, देउडिया समाजसेवी नेता पन यैँ छन्। कठै लाडी जन्मभूमि कोइली बासन्छे कि, मेरी झैँ बहुर्या सोराइ कसै लागन्छे कि, मेरी झैँ बहुर्या सोराइ कसै लागन्छे कि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्तिया हुनाले तमरा चिउणाइकी बलाइ छ। दिनादिन बसाइतिका सन्जिकाली बेला हुक्का चिलिम गीत भैरा सुणाउँछे। जो गीत पैल्लीका जमानामी वन बेत खोला रोडा सुणिन्थ्या, घाँस काटिया सुणिन्थ्या, गोरु ग्वाला गएका बेला सुणिन्थ्या, तनै गीत च्याल सिन्न्यौडाइमी सुन्न मिलन्छ, रोसेका कुन्टाइनी सुन्न मिलन्छ, खाना पकाउन पकाउनाइ, गाई गोठ दुन दुनाइ सुन्न मिलन्छ, बाहिरकी खुट्टो धुन धुनाइ सुन्न मिलन्छ। जहाँ भए लगै रेडियोसँग भयो भने पछाडि तन पैल्लीका गीत बैरा जो जंगल गाइन्थ्या तन च्याल घर सुणिनान्। प्रविधिकी बलाइ छ, देउडा साहित्यकार मित्रका प्रताप घरै बसी बसी मन रहड मेट्ट मिलन्छ, देउडाकी रहड मेट्ट मिलन्छ, आफ्नी भाषा कला संस्कृतिकी रहड मेट्ट मिलन्छ। हुक्का चिलिमलाई सयौं देउडा साहित्यकार मित्र आफ्ना इसरी है गीत लेखबर पठाइराख्दान, जो हम हर दिन सुन्नाउ र 13 वर्षबठे हुक्का चिलिममी सुन्नाइ आइरहेछौँ। आज तनै देउडा साहित्यकार मित्र मध्ये एकजना मित्र जैका प्रताप हुक्का चिलिम रसाइरहेछ, मोटाइरहेछ, गदगदानी होइरहेछ, तनै रहडी मित्र, गीत प्रेमी, संगीत प्रेमी, संस्कृति भाषा प्रेमी, देउडा गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार, समाजसेवी मदन भण्डारी चन्दनजीको जीवन कथा सुणाउला रे बच्याको समयमी उनैले लेखी पठाएका साहित्यिक रचना लगै सुणाउला। कार्यक्रमको सुरु अद्दौ उनैले लेखेका उनराई शब्द आखरमी उनरो जीवन कथा। जिरयै सुनकी हार हुक्का चिलिम चढी, साइना अन्सारले ढोग दिया हात जोडी। ओम दादा सुण्या जति पहाड रे माल, सबैको आभार माण्या रैरौ माया जाल। हुक्काको कर्जालु मै त सातै जनमभरि, चिनायै सुदूरकी थली मेरो मान गरी। मुइलाई लै जीवनी लेख्या अवसर दियाले, धन्यवाद हुक्का चिलिम आभार हियाले।
हुनाइ त सामान्य कथा क्या जीवन लेख्खु हो, जो मर्जी प्रभुकी हुनी उइ आगा धेक्कु हो। कथा बनाई लेखिदियो विधाताले जसो, उसोइ हुन्या जीवनी हो बाँकी मान्ना कसो। तैपन लेख्यालु थोका हुक्का चिलिममा, बित्याकी कहानी लेखुँ काली कलममा। सुरुवात जडा है गरौँ भण्डारीका कुल, जल पुग्यालै घर घर फुटन्छ त मूल। मंगला भण्डारीको कुल फगुन्याका नाति, चारघरका रोडीमा जन्म ग्वाल्लेक वनमाथि। बैतडीको पञ्चेश्वर गाउँपालिका चौर, 6 ओडा रोडीमा घर भुइँस्यौँ भन्ने ठौर। तल काली माथि तोली बीच बस्से रोडी, पवित्र देउतालकी माटी दर्शन हात जोडी। दाइन भए इष्टकुल्या जुणीका मालिक, परदेश लट्ठीको बाड दिए माग्या भिक। गाड देव गडमेश्वर डाँगा कैल पाल, जय सुनौला उदय देव जय देवताल। 2053 साल वैशाखका महिना, धरतीमा कदम राख्या पहिलो पहिलो दैना। कृष्ण बाबाको नाम गिदारा भन्नान, भुइँस्यौँको गिदारो भणी दुनियाँ जान्नान। किरण इजाको नाम उसै धर्मी कोख, जन्म भयो मेरो पन यै धरती लोक। बाबा छन् गिदारा मेरा अर्तीका पुजारी, उनरोइ नान अंश मैलै मै भया आभारी। बुवा 12 वर्षका थ्या तब गीत हाल्ला, अर्तीकी बात खुबै जान्ना छानी चाल्ला चाल्ला। मुन्डो राखी ढोग दिया इजा बाका पाउमा, यो मेरो जीवनी रैबार तम दुयैका नाउँमा। बुवा ओरन चार भाइ, बुवा सबै जेठा, तीन काका दुई बिति गया भगवानकी लेखा। हम भया चार भाइ बिना मुइ सबहै कान्सो, इज्याको लड्यालो भौतै मै हुनाले कान्सो। एक दिदी दुई दादा जेठा भया माग्या सरी, दिदीको खुट्टो धोइसक्यो कन्यादान गरी। दुयै दाइको ब्या भइगयो मुइ आजि बेयाउनु, हात जोडी ढोक दिया तिनै आशीर्वाद दिनु। पाँच हम भाइ चेला भया दुई काकाका चेला, एक कान्सो एक जेठो मुहै भाइको लाग्यो मेला। जेठा दाइका दुई सन्तान दिदी चार भान्ज, कान्सा दाइका दुईटा चेला धन्न भन्ना मान्छ। मुखै भाग्यी मौ छ मेरा कृपा इष्टकुल्या, सुख शान्ति सन्तोष होइजा हम त बाटो भुल्या। केइ गरौँ बचपनका कुरा खेल्या सँग साथ, भुल्याइन खेल्याकी माटी उन आइनै बात। गरिब घर जन्म भयो बाबा साउको ऋण, सामान्य पालनमा बित्या बचपनका दिन। बाबा हन् मिस्तिरी मेरा घर बनाउनाकी, दुनियाँको मजदुरी गद्या खर्च चलाउनाकी। नै खानाकी अन्न हुन्थ्यो मौ हुनाले ठुली, उन दिन सम्झ्याले दुःख मै त जानौ भुली। बाबाले खायाको कष्ट नानाइ छना बठै, बेसा गरी बोझा बोकी मौ पाल्याको कठै। नै मिल्यो रोजगार निको नै आगाको आश, जुलघाट है बोझा बोक्दा बाटाइ पड्यो बास। नाना छना खुबै मस्ती खाइ खेल्याकी माटी, 5 वर्ष भ्या स्कुल गया शिशु कक्षाबाटी। विजयपुर स्कुल गयौँ शिशु बठै सुरु, तिताबै स्कुल मेरो मै पढाउन्या गुरु। सबैकी नमस्कार गर्या मुइलाई ज्ञान दिन्या, ज्ञानको पोन्दुरो दिया मै त मरो रिन्या। उन दिन लैझान्या कठै दबाज रे पाटी, कापी कलम धेक्दा किनै लेख्दु हो नढाँटी। कमेडको दबाज बनाई पाटीमा लेखन्थ्या, कैलै कसो कैलै कसो लेख्याको धेकन्थ्या। बचपनमाइ ठन्डीका दिन रोइ रोइ स्कुल झान्या, घर आइ धेकाउँथ्या सेला मास्टरले हान्या। पड्डामा खुबै थ्यो मन, फर्स्ट फर्स्ट आउन्या, हौसला बढाउन्या गुरु इनाम लै पाउन्या। उन मेरा बचपनका साथी मन खोल्दो भैछु, नाउँ पाडौँ कै कैका पाडौँ सबलाई सम्झेकै छु। जन दिन स्कुल झान्थ्यौँ उन दिनकी बात, गीत गाउनु गोठाला झानु साथी संगी साथ। नानाइ बठे गीत लेख्या कोसिस गर्याको, गाउना बजाउनामा ध्यान झिक्क थ्यो सर्याको। देउडिया अर्तीमा ध्यान खानदानी रयाको, चञ्चल्या दिमाग मेरो नान्छनाइ भयाको। गीत लेख्या कविता लेख्या तीनै भाइको ध्यान, जसा बाबा उसाइ चेला साँच्ची हुने र्यान। पढाइका सँगसँगै मुइलै गीत पन लेखन्थ्यौँ, स्कुलका कार्यक्रम भ्या भौतै खुसी हुन्थ्यौँ। भैँसी पाल्या दुध खानाकी, गाई पाल्या धरम, बुवासित डेउडा खेल्ल्या धन्य हो करम। एक दिन रोडीकी गोरा डेउडा खेल्दा भया, बाउचेलाका डेउडा भया सप्पै धेक्दाइ रया। देउडामा झमाझम भैछ बुवा रे छोराको, धन्य क्या मागेर ल्यायौँ दैवका होराको। 2069 साल एसएलसी पास गरी लागिग्यो खुटुक्क खुट्को कम्पाडमा परी। एसएलसी पास गर्या पछा पड्डाकी अगाडि मुइ पन भारत आयौँ जन्मभूमि छाडी। जन्मभूमि छाड्ने बेला यो मन रुनो छ, पल पल आँखामा आउँछ, मन पागल हुनो छ। पैल्ली पैल्ली इजा बाबा छाडी आयाको थ्यौँ, मन त रोलो सम्झी सम्झी खुबै मायाको थ्यौँ। क्याइ लाग्दी हो इति सोराइ, क्याइ मन रुनो हो, इजु है छुट्न्या बेला क्याइ इसो हुनो हो। घर छाडी पुगिया मुइ त दाइबाउज्यूका पास, पिथौरागढ पुगी गयौँ साउन मैना मास। मै पन भारतै आयौँ एसएलसी पास गरी, इन्टरमा दाखिला भयो जसेरी तसेरी। सन्तान परदेश बाइग्या एक्लै दिन काट्टा, उन दिन सम्झन्छु जब कल्जा मुटु फाट्टा। सन्तान खुसी रौन् भणी इजा बाको त्याग, कसरी तिरौँला कर्जा मन दुखाया भाग। सुर्ता त घरै छ जानी इजा बाबा घर, सन्तान होइजाउन भणी पठायो सहर। आफूले दुःख छ काट्या सन्ततिका लागि, के अद्दु भगवानको लेखा तसोइ लिया मागी। इन्टर पढ्या दयासागर स्कुल बजार, मौजमस्ती लै खुबै हुने जब मिल्ली सार। दाइले म ठाँटमा राख्यो, पढायो लेखायो, जीवनको सुमति बाटो उनैले धेकायो। इन्टर पास पन भया साल 72मा, पड्डामा ध्यान घट्टोइ गयो, चिन्ता बढ्यो घरमा। उनै दिन कैलै कैलै हुक्का सम्झनो थ्यौँ, हुक्कामा दिनोइ थ्यौँ गीत, आउन पर्खनोइ थ्यौँ। उनै दिन घरमा दुःख कहर बनी टुट्यो, अचानक घटेकी घटना आउँस मूल फुट्यो। जेठा काका बिति गया दिलमा घात पडी, कालबैरी हुन्या ब रैछ कतिको निष्ठुरी। घरमा सयानो एक जडो टुटी गयो, तब बठे घरको दशा झिक कमजोर भयो। इन्टरमा पास हुन्या बेला घरमा थियो डेरा, अगाडि के अरौँ भणी आब पड्यो फेरा। कलेज झान्या निर्णय गरी दाखिला अद्दाकी, घर है बजारै आयौँ अगाडि सद्दाकी। दाइले भण्यो बीएससी गर, मैले पन मान्या, अगाडि कठिन जीवन भन्ने कुरा जान्या। कलेजमा प्रवेश भयो, कक्षा भयो सुरु, नयाँ नयाँ स्कुल्या हम, नयाँ थिया गुरु। कलेजका रमिताइदिन साथी संगी साथ, लेखौँ भण्या सौराइ लाग्दी उन दिनकी बात। रनु खानु ठाँटको मखी दाइबाउज्यूका साथ, उन दिन खेलन्थ्या कठै कभै डेउडा रात। दाइबाउज्यूसँगका भाइलो एक हमरा दिदी, खेलन्थ्या रातभर डेउडा कभै मिलिमिली। मैले लै बीएससी गर्या दाइले गराइदियो, उनरो गुणको कर्जा तिर्न्या मन थियो। यै जनम हजुरको कर्जा तिर्न सकेला कि, सौक सान पुरौती गर्यो केइ नराख्यो बाँकी। कलेज पढिसक्या पछा गयौँ घरतिर, अगाडि कि अरौँ भन्ने हुन पसी पिर। एक दिन रातै रातै भ्याउल काटन्या बेला, इजा मेरा लोटी गया दुःख आजि फेला। इलाजकी पिथौरागढ पुगायो जसेरी, बुवा म एकलाई घर पडिगया बरी। सप्पै काम गद्दु पड्यो कभै नगर्याको, घाँस काटी सोत्तर काटी दुःखमा पड्याको। इजालै होइगया ठिक बजार गया पछा, देउता पुज्जाइ घर आया इलाज भया पाछा। तैपछा गंगनानका दिन कान धागो हाली, व्रत गरी परदेशिया छाडी हाली माली। आब त के गद्दु पड्यो भन्या भयो मन, घर छाडी इजाबा छाडी आया दिल्ली कन। एक दिन बनबासा बसी सर्यौं दिल्लीतिर, नौकरी खोज्दामा लाग्यौं घरकी लाग्दी पिर। गुडगाउँमा सहर नौलो भैछ अलमल, 2 महिना नौकरी खोजी केइ नमिल्यो फल। काइँ नमिल्यो थकी गयौं खोज्जा खोज्जा मै त, घर छाडी परदेश आया दुःख पाया भौत। भौतै कष्ट गरी मिल्यो होटलमा काम, नाइ रैछ नौकरी गद्दु घर जसो आराम। एक दिन गरी छाडिदिया काम नाइ पड्यो मन, भौतै खोज्या काइँ नमिल्यो आजि होटल कन। आब त गद्दुइ छ भणी जसेरी तसेरी, मन लगाई काम गद्द पस्यौं होटलैमा बरी। 12 घण्टा ड्युटी चल्ली टाइम मिल्याका बेला, कम्प्युटर सिकन पस्यौं के गद्द सकेला। काम काज गर्या पन मन त घरै झानो, सम्राडी खुबै ते लाग्दी सम्झी मन रुनो। एक साल नौकरी गरी घरकी सोराइ लागि, नौकरी गई भाड भणी घर आयौं भागी। गुजरातमा भिना बस्सा एक दिन आयो फोन, मै लगाउँलो नौकरीमा इथै आउनै कन। भिनाले भण्याको तसो मैले पन मान्या, भौतै कर्जा बढी गैछ भन्ने कुरा मान्या। तबै म कामका लागि गुजरात आयाको, आभार भिनाकी मान्या गुण ठुलो लायाको। गुजरात लै पुगी गयौं मिल्यो काम पन, जाँ लै गयौं क्याइ हुनो हो घरै झानो मन। कम्पनीमा नौकरी लागि 12 घण्टा काम, बेलुका थकेर आयौं घरै झानी फाम। इसी छ कहानी मेरी काँ है काँ पुगिया, उन मेरा बचपनका दिन आब काँ लुगिया। काइँ उकाली काइँ ओराली कत्यै मिल्ल्या काँठा, टेढामेढा हुन्या र्यान जिन्दगीका बाटा। उमेर रे अक्कलकी भेट हुनिन भन्थ्या, आब जाण्या साँच्ची रैछ सयाना जाणन्थ्या। सोच्याको नहुन्या रैछ नसोच्याको हुन्या, आफन्त टाढिना पाछा मन रैछ रुन्या। जिन्दगी उसैका भर सृष्टि बनाउन्या, उसैका हातमा रैछ जो मर्जी गराउन्या। जे लै हुन्या सम्भव रैछ उइकी मर्जी भया, उसैका खेलौना हम कठपुतली रया। दुःख बाण्या सकिन्या रैछ खुसी बाण्या बड्डो, सुख दुःख उसैका भर हमले खाली चद्दो। यै जन्म करमका फल न्याइकी मिल्ल्या र्यान, खुसी रौ सन्तोक बाण प्रभु गर ध्यान। घरमा भया लाग्गो बिल्जो सन्तोककी आउनो, सुखले खाउँ भन्ने ठौर बिगाइ आयो पाउनो। नै घरमा सुख शान्ति नै मिल्लो आराम, न चैनकी निन लाग्दी नै खायो हराम। घरका हाल बताउँ भणे आफै लाग्दी लाज, इजा बाकी केइ नगद्दु सक्दो भयौँ आज। आगाकी जिन्दगी प्रभु होइजाउ चमत्कार, सकिनी जिन्दगी मेरी लौ त नमस्कार, सकिनी जिन्दगी मेरी लौ त नमस्कार। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आजको कार्यक्रम मदन भण्डारी चन्दनजी विशेष छ। ऐल हमले जीवन कथा सुण्या, आबको समयमी उनैले लेखी पठाएका केही साहित्यिक रचना सुणाउनार्यौ। उनले एक रचना लेखिराइथ्यो। एक थियो किसान गाउँमा, मेहनत अरन्या, सबसित मिलेर बस्न्या, अन्यायकी डरन्या। एक दिनकी मत्ती लागि झगडा गरियो, पडौसीकी बिज्जती रे नबोल्लो बोलियो। केही बेरमा होस आइछ, गल्ती अरिहाल्या, भलो बुरो वचन बोल्या, कुमति अरिहाल्या। पश्चातापले पोलिन पसी किसानकी छाती, गल्तीको महसुस भयो पडौसी भाइमाथि। बोल्याको वचन फर्काउँ भन्या विचार भयो, केही उपाय माग्दाकिलाई सन्त कुटी गयो। यिन मैले बोल्याका वचन फिर्ता हुन्या हुन् कि, सन्त बाबा उपाय देऊ भण्ण पस्यो मनकी। सन्तले उपाय दियो भण्णौ गरन छै त, पडौसीलाई माफी माग्दाइ तति डरन छै त। झिक्क तुइ चराका प्वाँख एकट्ठा गरिदे, तन लैझाइ बीच बीच बाटामा भरिदे। सन्तले भण्याको कुरा किसानले अर्यो, एकट्ठा गरेका प्वाँख बाटा बाटा भर्यो। तत्ति काम सकिबरे तो किसान फेरि फिर्ता सन्त थाइँ गयो, केही हुन्या आश गरी। सन्तले फेर आज्ञा गर्यो, बाटा राख्या प्वाँख एकट्ठा गरेर लिआ झट्ट मेरा माझ। इति सुणी किसानले आजि फर्की गयो, बाटामाइ राख्याका प्वाँख हावाले लैगयो। किसान फर्केर आयो, प्वाँख नल्याइबर, बाटामा राख्याका प्वाँख मिल्याइन कि अर। पुइ सन्तले मौका पायो केही कुरा बोलन्या, किसानले अर्याको प्रश्नको उत्तर खोलन्या। जसेरी प्वाँखको भैछ तसोइ वचनकी, बोल्ला कि त सजि हुन्छ मलाल मनकी। बोल्ली बेर सजि हुन्छ मुख है फाल्लु हो, पछा पछा पस्ता पड्या आब काँ हाल्लु हो। तबै त बोल्दा है पैल्ली एक फेर सोच्चु हो, सोची सम्झी विचार अरी पुइ वचन रोज्जु हो। सन्तका यिन कुरा सुणी किसान लजानो, पुइ आइछ किसान होस घरतिर लागनो। इसोइ हुन्छ वचनको सोचेर बोल्दिय, केही वचन बोल्ला है पैल्ली एक फेर सोच्दिय, केही वचन बोल्ला है पैल्ली एक फेर सोच्दिय। कैयौँ रचना कोसेली छन् उनले लेखी पठाएका। उनै चाल उनै हाल हमरा देशका शीर्षकमी एक रचना लेखिराइथ्यो। नहुन्यालै हुन पस्यो धन्य कलियुग, कसा कसा काँ काँ पुग्या नेपाल कब पुग। वन मुसी खर्क मुसी घर लै मुसी छ, नेपालकी हालचाल आजि लै उसी छ। धनी गरिब उच्चो निचो नेपालमा तोल्लान, टोला काना लाटा गिर्जा पैसा भ्या बोल्लान। पैसा भया मेरा देश केइ लै हुन्या रैछ, प्रतिभाको कदर नाइथी जुगाड अद्दु भैछ। उनै छन आगा पछा जैका ठुला चेला, पैसा भया जागिर मिल्ल्या गरिबकी हेला। उनै नेता उनै राजा उनै सभापति, उनै सरकारी जागिरवाला नेपालकी मति। उनै पुलिस उनै आर्मी उनै अधिकृत, उनै छन पैसावाला नेपालकी नीत। उनै छन जाँ गयालै साइनाले पास भया, जैका आगा आगाइ रया बाँकी पछाइ रया। उनै दिन नेपालका जन पैल्ली थिया, उनै बाटा उनै घाटा हृदय छिया छिया। उनै सोच उनै मति नेता नेपालका, उनै नीति उनै कानुन कर्म बेहालका। उनै छन् रूढिवादी उइ अन्धविश्वास, उनै हाल दिनादिन उनै बाह्रमास। अत्याचारी फैली गया कोइ कसाई भेषका, उनै चाल उनै हाल हमरा देशका, उनै चाल उनै हाल हमरा देशका।
मदन भण्डारी चन्दनजीले सबै विषयवस्तुमी आफ्नो कलम चलायो, धार्मिक प्रसंगमी चलायो, संस्कृति भाषा कलालाई अगाडि बढाउनैकीलाई चलायो, आफ्ना जन्म्या ठाउँका विषयमी चलायो, आफ्ना जन्म दिन्या माता महतारीका विषयमी लेख्यो, सबै प्रसंगमी लेख्यो। एक लेख लेखिराइथ्यो उनले, एक रचना लेखिराइथ्यो। लेखौँ भण्या क्या क्या लेखौँ, रुनो मेरो मन, पडौसी ढंगको नभ्या लुटिनो छ धन। खुट्टा गाड्यो दुश्मनले तो धरती रोइगई, सिमानाका पिल्लर साद्दु आब अति होइगई। नाला पानी लिपुलेक बेच्न्याले बेच्दियो, टनकपुर बनबासा मेच्न्याले मेच्दियो। कोइ नाइथि नेपाली नेता दुध पियाका चेला, तम्रो हृदय नाइ काम्यो कि माटी बेच्न्या बेला। भारत त डस्नु पस्यो नागका भेषले, रातारात पिल्लर साद्दो भारत देशले। उन गाडा बगाइबर उब खोज्जा सरीको, तेरी माटी मास्या बरे तै माणलै निको। नानो देश धेकी बरे क्याइ गरन्छै हेला, भुली गैगी वीर सपूत गोर्खालीका चेला। जन गरै नानो धेकी तै हेपन्या कुरा, आजिलै राखेका छन् गोर्खालीका खुणा। हम त नाइ हौँ पाछा सद्या जाणी हाल मन्त्र, तोइ जसा गुलाम नाइ हौँ आजिलै स्वतन्त्र। नेपालकी भारतले झिक्कै गर्यो पाप, नेपाली जनताको तोइलाई लागलो सराप। नेपालका नेता साप आफ्नै पेट भद्दामा, तसैको अवसरमा भारत पिल्लर साद्दामा। पडौसीलाई जन चेपै नाता टोडाइ जन, दोसराकी जमिन मेची घर फोडाइ जन। सिमानाका पिल्लर सार्यो आब सोचे क्या हुन्या, नेपाल इजुका आँखा आँसु छन चुन्या। आब सोचे क्या हुन्या हो चिडिया चुकी खेत, बेची बरे भद्दानले भरिसक्यो पेट। गाना बनाई नक्सा धेकाई बरे हुन्या भ्यात, हाम्रा गाडा पडौसीका जोतियाका स्यात। नेपालका भ्रष्ट नेता आब आइछ होस, आफनाइ गद्दार भया कैलाई दिनु दोष। नेपाल इजुका आँसु धेकी खुन खौलेन, कुकुर धेकी पाछा रड्डु बहादुरी भएन। गतिलो कोइ पनि नाइथि, कोइ नाइथि जोसको, देशकी हितको नेता कोइ नाइथि होसको। कैथाइ भण कैलाई सुणा, कै धेकी काँ भाग, दैलामा दुश्मन बस्यो, जाग नेता जाग, दैलामा दुश्मन बस्यो, जाग नेता जाग। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार, डोट्याली गीतका साहुकार, गीत संगीत प्रेमी, भाषा कला संस्कृति प्रेमी मदन भण्डारी चन्दनजीप्रति समर्पित थ्यो। उनरो जीवन कथा सुणाया, उत पछाडि बच्याको समयमी उनैले लेखी पठाएका साहित्यिक रचना कोसेली लगै सुणाया। कैयौँ रचना ल्याइराइथ्या, समय मिलेले सुणाउलो भणबर, तर इत्तिकै मात्रै आज हामीले समेटिसक्या। आफ्नी जर्म्या थात, जन्म दिने इजु, कुल्या देउता, महतारी भाषा, संस्कृति हमरा गहना हुन्, जिउन्या आधार हुन्। हमलाई खुसी राख्द्या, सुखमी लैजान्या बाटा लगै तिनै हुन्। तनरोइ हमले मान सम्मान अद्दु पडन्छ, तनरोइ हमले स्याहार सुसार अद्दु पडन्छ। तनैलाई माणिबर सम्हालिबर जस्या है आजसम्म, इज्यासम्म मदन भण्डारी चन्दनजीले आफ्ना रचना कोसेली लेख्या, आउना दिनमी लगै तसरी है आफ्ना जर्म्या थातकी, जन्म दिन्या इजु, कुलदेउता, महतारी भाषा, संस्कृति, यिन सबै विषयवस्तुलाई साहित्यका माध्यमबठे आजि सम्मान दिनाइरह्या, लेख्दाइरह्या, आफ्ना साहित्यिक कोसेलीलाई आजि बढाउन बढाउनै गया। तमरी कलम दिन दुई गुणा रात चौगुणा बड्डी बड्डी जाऊ और जोरले चल्ली चल्ली जाऊ। हमरो शुभकामना लगै छ, बिन्ती अनुरोध लगै छ, साहित्य क्षेत्रमी आफ्नी कलम जसरी है इज्यासम्म चलाइरैछौ, आजि आउना दिनमी लगै तसरी है चलाउन चलाउनै गया। घर परिवारमी सुख शान्ति छाइजाऊ, गोठ पाणा सुख शान्ति छाइरौ, हर लप्पक सफलतामी पडुन, खुट्टा काँडो लगै जन बुडाउ, जै काममी लगै हात हालला त्यो काम सफल होइजाऊ। हुक्का चिलिमका तिरबठे भगवानसँग बिन्ती लगै छ। आजको जीवन कथा जीवनी विशेष कार्यक्रम लगै इत्तिकै अद्दाउ। नमस्कार।